मम्मीलाई स्वागत छ मेरो भ्लगमा धेरै पछि।
धन्यवाद।
के छ मम्मी,
धेरै पछि कान्छालाई पनि धन्यवाद छ।
ठिक छ? अनि
2-3 महिना शून्यवाद होला।
खाजा खाने हो?
झ्याउ। बादल।
मम्मीले चाहिँ हिजोको बासी मोमो खाँदै हुनुहुन्छ, तताएर खाएको नि हुन्थ्यो।
फिसिन्छ।
के को फिचिन्छ यत्रो छिटो त? म चाहिँ अब एक हातले क्यामेरा पक्रिने, एक हातले गोड्ने त होला नि। स्ट्यान्ड चाहिँ यसको छैन के, त्यही चाहिँ दुःख लाग्छ। मैले त्यो टेम्पोररी अर्को बनाएको थिएँ, त्यो पनि अघि ल्याउनु पऱ्यो भनेर फेरि सेट गर्नु खोजेको, प्याट्टै भाँचियो त्यसको। त्यो के भन्छ त्यो
त मुसाले जरा खाइदियो कि हो?
हो र।
अस्ति सुरुङ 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 गरेको थियो।
अनि मुसै खाइदेऊ नि त, नत्र
मुसा त मिठो
खानुभएको पहिला?
खाएको ढिँडोसँग।
किन
कुखुराको मासु बरु छाला तासेर फाल्थेँ, मुसाको चाहिँ खान्थेँ।
किन अलिक गुलियो भेटे। बच्चामा यसरी खान्थ्यौँ हामी। नउठ्ने मान्छे उठे, उठ्नु चाहिँ उठे। हेलो गुड मर्निङ सबैजनालाई, न्यू डे न्यू भ्लग, फेरि पनि स्वागत छ तपाईँहरूलाई नयाँ भ्लगमा, नयाँ अर्को एपिसोडमा। अनि आज चाहिँ पानी पऱ्यो बिहानभरि, अनि मेरो भिडियोको काम पनि थियो अलिअलि, एक्सपोर्ट गरेर अपलोड गर्नुपर्ने काम पनि थियो। अनि म ढिलो ढिलै उठेँ, अनि ढिलो ढिलै उठेँ भन्दा नि ढिलो त छिटै उठेँ या, ढिलो उठेर छिटै उठेर यताउता काम गर्दा अलिक ढिलो भयो स्टार्ट गर्नु चाहिँ। अनि आजको मौसम चाहिँ यस्तो छ, फगी फगी टाइपको। अब चाहिँ म खाजा खान्छु फर्स्टमा, अनि खाजा खाएर चाहिँ जानेछु कोदो गोड्नु। मम्मीलाई स्वागत छ मेरो भ्लगमा धेरै पछि।
धन्यवाद।
के छ मम्मी,
धेरै पछि कान्छालाई पनि धन्यवाद छ।
ठिक छ? अनि
2-3 महिना शून्यवाद होला।
खाजा खाने हो?
खाजा खानुपर्छ।
खाउनु त म नि, अनि त्यसपछि जान्छु उता। हामी चाहिँ यसरी खयाको घर बनाउँथ्यौँ पहिला।
खयाको घर बनाइ माग्ने अनि हे हे गर्ने लडाएर फेरि यसो औँलाले घोची पठाउने अनि हे गर्ने आफू चाहिँ बनाउँदा बनाउँदा
मिस्त्री अलिक ठिक परेन क्या हो, बाङ्गो भयो त घर त।
सुर मिलेन होला।
मिस्त्री अलिक राम्रो परेन जस्तो छ है।
मिस्त्री अलिक राम्रो गाह्रो लाउने चुन्नु पर्यो, भएन।
मिस्त्री अँ लड लड मिस्त्री अलिक नजान्ने भयो। ए लडौ फेरि नै
दाजु पनि भाइ पनि दिदीले चाहिँ यस्तो गाह्रो साह्रो खोजेन,
दिदी कहाँ गाह्रो, ऊ त भाँडा कुटी पो खेल्छ त। छोरी मान्छेले भाँडा पक्रिन्छ अरे नि त खेल्दा नै, छोरा मान्छेले गाह्रो साह्रो होला नि। तपाईँले भयो क्या हो लडाएको त यहाँबाट खुट्टाले, ल लड
कहाँ लाउडो जस्तो यसो गर्दा होला।
तपाईँले हो। अँ लो घर भयो घर, हाम्रो घर। मैले घर बनाएँ।
एउटा एकजना पनि नअट्ने भयो त घर।
त्यहाँबाट छ
खोइ त कहाँ खाट राख्ने, कहाँ किचन राख्ने
यहाँबाट यत्रो हेर्नु न, यत्रो खाली छ है एउटा बिल्डिङमा।
छ नै।
अब चाहिँ हामी खाजा खान आँटेको। मम्मीले खाजा के दिनुहुन्छ हामी हेर्दैछौँ मस्तसँगले। यो चाहिँ भुटेको मकै रहेछ।
भुटेको मकै कक्सिन जस्तो त हुँदैन रहेछ, सुकेको नाङ्गे भुटेको।
कहिले गयो? म त खोर्सानी खान्छु।
बिहा गोड्यो होला।
अब चाहिँ म खाजा खान्छु अनि बिहान गोड्दै
पनि हौ, त्यहाँ गोरु पुऱ्याएर बाँधेर थलो सारिराखेर खाजा खानु आउँछु भन्दै गएको।
कहिले खाजा खान आउनु भयो नि त।
आउँछन् होला नि त कहिले।
यो चाहिँ जाउलो हो,
झ्याउलो पनि हाउलो भएछ, बाँधेर त
लोकल चामलको,
यहाँको कस्तो रोप्नु हो।
घरमा नै रोपेको एक गाराको हो यो।
तिन घरकै आउँथ्यो त, अनि के गर्नु र, खाइहाल्यो चराले।
चरा त यस्तै हो।
आगो त रेटो त खान्छ, चुई चुई गर्दै झ्याउ। त्यो झ्याउ पनि आथाको गरिन्थ्यो, सबै दुधैमा दाना जति खाइहाल्यो, पोपटो मात्रै छोडेको रहेछ। अनि कसले दुःख गर्छ त,
तपाईँ पनि खानु न,
भयो त भयो।
खुलो नखानु
खानु मन लाग्दैन उयो झ्याउलो त मलाई त साह्रै।
चाहिँ।
त्यो क्याबिङमा खाएकोदेखि अह साह्रै खानु मन लाग्दैन। खायो भने अलि पानी पानी अरे बेसार हालेको न भातै दलेको हो न त्यसै पकाएको हो त, बेसार मात्रै गनाउँथ्यो। बल्ल त्यो यता कोठा आउने दिन चाहिँ एक प्लेट चाउमिन अनि एक प्लेट भोटी माम खाएपछि चाहिँ उठेर हिँडेपछि सिस्टरहरू पनि मलाई हेरेर हाँसे। बादल
मम्मीले चाहिँ हिजोको बासी मोमो खाँदै हुनुहुन्छ, तताएर खाएको नि हुन्थ्यो।
फिसिन्छ।
के को फिचिन्छ यत्रो छिटो त? बेलुका मोमो बनाइदिएको थियौँ हामीले, मम्मी र म त हो नि, पापाले बनाउनु। अनि
आज मङ्सिरमा मात्रै होला,
उब्रेको फेरि अहिले खाँदै हुनुहुन्छ। मोमो चाहिँ मम्मीलाई लास्टै मनपर्छ, त्यही भएर हो।
एक्लै बनाउनु अल्छी लाग्छ, खानु मन चाहिँ लाग्छ, अनि भाँडा माझ्नु चाहिँ गाह्रो हुन्छ।
माझिसकेको हिजोको
तातो तातो माझेन भने अनि जाँदैन नि, के गर्नु। अस्ति के बेला पो माऱ्यो तातो पानीसँग बसाइराखेको त, पानीले खाएछ र कम्ती गाह्रो भएन।
कालो भएछ।
यो भाँडा माझ्नु चाहिँ बरु ममै खाँदिनँ भन्नु थाल्यो पापले, अनि आफै माझ्नु पऱ्यो नि। नारी डह्रो हुने मस्काइदेऊ न भनेको त,
तपाईँको पनि डरै छ हौ,
त्यो परेवालाई झट्टिहाल्ने त हो नि।
त्यो झट्टीले परेवा लाग्यो भने त उड्दैन त फेरि, त्यस्तो डरै पो छ त।
न लाग्दैन, कहिले पनि लागेको छैन।
अब चाहिँ म हिँडेको तल काम गर्नुको लागि, ब्याड गोड्नु छ। फर्स्टमा चाहिँ ब्याड गोडेर आएर के गर्छु थाहा छैन। अब दिउँसो घाम लाग्यो भने चाहिँ अर्कै कुरा हो, घाम लागेन भने अर्कै कुरा हो। अनि म जाँदैछु तल। खेतबारीको काम यस्तै हो। अझै अब खेतको काम बल्ल सकियो, अब चाहिँ फेरि बारीको काम सुरु हुन्छ। बारीमा चाहिँ कोदो रोप्ने, कोदो रोपाइ चाहिँ हाम्रो अलिक टन्नै नै छ, टन्नै भन्दा पनि जे होस् लामो डिस्टेन्स छ क्या, दूरी लामो छ, माथिल्लो बारी जानुपर्छ नि त। अनि चुसो चुसो यसो निस्केर रोपिहालौँ नि त, भ्याउँदा भन्ने नि छैन। अनि मान्छे नि अब गाउँमा धेरै हुनुहुन्न क्या, अब 9-10 जना रोपार पार्ने चर्को छ अहिले, पहिला भए हुन्थ्यो। अनि आफ्नोमा पनि अलिकति रोपार पौसे भइयो भने चाहिँ अरूकोमा जाँदा नि रोपार बौसे रोपार बौसे जानु मिल्छ नि त। ओहो अति सुन्दर पो देखिँदो रहेछ त हौ दृश्य त। म चाहिँ यहीँबाट हुँदै जान्छु, हाम्रो ब्याड चाहिँ यहीँ हो। बाबा खाजा खान जानु न, कति बेला आउनु भएको? कति बेला आउनु भएको? ए पानी पानी पो छ त। मेरो पीडा चाहिँ यहाँ रहेछ, पीडा। कुन जाउँ, तल्लै जाउँ कि यही जाउँ? म चाहिँ अब एक हातले क्यामेरा पक्रिने एक हातले गोड्ने त होला नि, स्ट्यान्ड चाहिँ यसको छैन के, त्यही चाहिँ दुःख लाग्छ। मैले त्यो टेम्पोररी अर्को बनाएको थिएँ, त्यो पनि अघि ल्याउनु पऱ्यो भनेर फेरि सेट गर्नु खोजेको, प्याट्टै भाँचियो त्यसको त्यो के भन्छ त्यो माथिको नै झार कम त छैन। अनि मसिनो बिउ पनि छ क्या, अब यो त रोप्नुलाई पनि झ्याउ हुन्छ, पछि उखाल्न पनि झ्याउ, लन्ठा छ काम। हामी हिँड्ने बाटोमा चाहिँ यसरी प्लान्टहरू हुन्छ है भित्तैभरि। म चाहिँ अब घर जानु लागेको, घर गएर त्यहाँबाट फेरि जानु छ माथि मकै लिनु। बाबाले मकै भाँचिदिइराख्नु भएको होला एक बारी, मकै लिएर आउनुपर्ने। त्यसको लागि चाहिँ म यो टी सर्ट चाहिँ हाफवाला लाउँछु, हाफ बाउला भएको, अनि यो कट्टु लाउँछु। यो चाहिँ यसरी चाहिँ यो सबै लामो लुगा चाहिँ किन लगाएको भने यत्रो गर्मीमा मच्छर आउँछ क्या, लास्टै लामखुट्टे आएर टोकेर चिच्याटै हान्छ। त्यही भएर यो लामो लामो लगायो भने चाहिँ झ्याप्प छोपिदिन्छ नि त, अनि खासै खानु पाउँदैन भनेर लगाएको। अहिले चाहिँ घर जाँदैछु म। ओह के विधि सास बढेको। मम्मीले चाहिँ धान सुकाउँदै हुनुहुन्छ। यहाँ हाम्रो काँक्रा चाहिँ यत्रो भएछ, यो अन्तिम काँक्रा होला
काँक्रा त मुसाले जरा खाइदियो कि हो, अस्ति सुरुङ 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 गरेको थियो।
हो र। हामी मुसै खाइदिउँ नि त, नत्र
मुसा त मिठो
खानुभएको पहिला?
आएको ढिँडोसँग पो।
किन
कुखुराको मासु बरु छाला तासेर फाल्थेँ, मुसाको चाहिँ खान्थेँ।
किन
तर मुसाको चाहिँ ऊ छाला जति पहिल्यै छिलेर मासु मात्रै है भनेर दिन्थे बाबुले, साँचोमा मरेको।
किन खाएको त्यो? खानै मन लागेर कि रोग?
त्यो खानु मन लागेर होइन, त्यो अन्न खाएको रिसले खाएको नै,
ए
भकारीमा अन्न खाएको रिसले।
को कसले खानुभयो?
मैले मात्रै
दिदीले?
होइन, दिदीले त खाएन,
ए
मिठो पो हुन्छ मुसाको मासु त, तिखर पो हुन्छ।
भनेपछि खानुभयो? छ्या, घिन लागेन?
खै मिठै पो लागेन,
अहिले त केहीको मासु खानुहुन्न, त्यति बेला मुसाकोसँग मासु नछोडेको रहेछ क्या तपाईँले अहिले मासु नखाएको।
तिखर नै हुन्थ्यो बरु कुखुराको।
मुसाको खानुभयो अनि स्यालको पनि खानुभयो होइन?
स्यालको त आफैले तानेर लिएर बनाउनु लाएर खाएको। बात त्यो चाहिँ बात बेखानीको हुन्छ भनेर भएन।
त्यो चाहिँ बाथको रोक्नेको हुन्छ भनेर स्यालको मासुसम्म खानुभयो अरे, मरेको ठाउँबाट ल्याएर।
बाघले मारेको भन्यो मिश्री बाउले, बाघले मारेको होइन होला, के भएर मरेको थियो त।
ए यो खाइदिउँ है,
त्यो ठुलै टिपेर खानु नि है।
होइन यो सानो मिठो हुन्छ र।
खानु नि त अनि अर्को पनि फल्छ होला नि, भोलि म खाने होइन।
नखानु होस्, अलिक ठुलो होस् न।
छोएपछि त कुन्छ हौ।
अब छोएँ कुहिहाल्छ त, हुँदैन होला,
हो टिपेर खानु कि
कुदैन होला मै।
यो पनि
ल कुहे पनि कुहोस्, नखाउँ।
के त अनि छोइराखेर छोड्ने।
होइन छुएपछि त कुदैन होला भन्नु खोजेको। यहाँ यो कस्तो राम्रो फुल छ हौ यो फुल, हेर्नु है, यो सबै थुङ्गामा फुल्यो भने झन् राम्रो देख्छ। मम्मी हेर्नु यो फुल कस्तो दामी फुलेको।
दामी फुल्छ, भोलि पर्सि काठमाडौँ गएपछि दामी दामी हुन्छ।
त्यस्तै हो। यसले यहाँ बच्चा काटिसक्यो है, यसले नि यहाँ बच्चा काट्दैछ, बच्चा भन्दा नि हाँगा ल्याउँदैछ।
कुन मर्छ कुन जाग्छ मलाई त्यो थाहै छैन।
यो खै यसको नाम के हो, यो डल भइहाल्यो।
ओइलेको पनि थाहा।
अब चाहिँ म हिँडेको मकै लिनु, माथि पापाले भाँचेर रेडी गरिसक्नु भएको होला। अनि गएर बोकेर टुइँ टुइँ पसिना चुहाउँदै चुहाउँदै ल्याउने हो एक भारी मकै। खासै मकै चाहिँ ठिक ठिकै फलेको छ माथि चाहिँ। अनि सबैभन्दा नराम्रो कुरो बाँदरले त्यहाँ चाहिँ बस्छ क्या, यता साइडकोमा रोपिदिनुहुन्छ, उता साइडपट्टि रोपिदिनुहुन्छ, उतापट्टि घर छ, माथिल्लो पनि घर छ, अनि बिचमा पर्छ क्या हाम्रो चाहिँ। त्यो भएको बाँदरले बच्यायो हो क्या त्यो, नत्र यता त सब टापटिपी हानिसक्यो बाँदरले। यहाँ अस्ति भत्केको छ भन्नुभएको थियो पापाले, यही हो क्या, ब्ल्यात्त झरेको छ भन्दै हुनुहुन्थ्यो, यही रहेछ। यति झरेर यति डिस्टर्ब हान्दैछ। अनि गाउँको बाटो चाहिँ यस्तै हुन्छ, गल्ली भनौँ न, हाम्रो गल्लीहरू यिनीहरू सुन्दर गल्लीहरू। पहिला म यहाँ केटाकेटी हुँदाखेरि के कस्तो डराउँथ्यो भनेको के हो, यहाँनिर आएपछि चाहिँ डर लाग्थ्यो क्या मलाई। यसरी यहाँ राति त कस्तो कालो हुन्थ्यो नि त, यो अझ बाँसहरू धेरै अल्गो अल्गो थियो, बाक्लो थियो, अनि यो बाटो यत्रो पनि थिएन होला। अनि डर लाग्थ्यो कि अब यहाँ यो उँधो उत्तिसहरू पनि थियो। अनि साँझमा त यस्तो डर लाग्ने होइन। म उँभो माथि खेल्नु जाँदाखेरि तल थियो घर, अनि आउनु पर्थ्यो नि त। आउँदाखेरि त आमामा दिउँसै पनि डर लाग्थ्यो अलिअलि केटाकेटी भएर होला। यहाँ आइसकेपछि त ऊ त्यहाँबाट सास नफेरी यता आउने क्या कुदेर यो माथि निस्किने। यहाँनिर आइपुगेपछि चाहिँ खाँदैन है मलाई भन्ने फिल हुने क्या। गोरु चाहिँ यहाँ रहेछ। पापा कहाँ छ? कहाँ छ पापा? अँ ए गर्मी, लास्टै गर्मी, अति नै गर्मी। कता ठिक छ गोरे? के छ है? आइज, तर्सिन्छस्? नतर्सिन यार। तिल्के ठिक छस्? लड्छस् है? अन्तिममा एउटा अलिक गुलियो भेटे। बच्चामा यसरी खान्थ्यौँ हामी। भारी त टनाटन छ त, घाँटी दोब्राउँदैन यसले। यत्रो छ के हलुङ हुन्छ होला नि। हजुर उताइदिनुहुन्छ? उताइदिनु नै। ए पख्नु है पख्नु है, म यत्तिकै त नउठ्ने मान्छे।
उठेँ, उठ्नु चाहिँ उठेँ, तर पुऱ्याउनु चाहिँ कसरी हो? तलबाट अँ होला। आया, पसिनै पसिना भयो। घर आइपुग्यो। अब चाहिँ म मेरो काम चाहिँ आज घरमा बसेर मजाले यो मकै बनाउनु पर्ने काम हो। धेरै पछि म मकै बनाउन गइरहेको छु। दर्शकवृन्दहरू, यो कहाँ राख्ने हो? यो यहाँनिरबाट यो क्यामेरा चाहिँ कहाँ राख्ने हो? यहाँ राख्ने क्या हो? हो, सही हुँदो रहेछ त। अनि मै हो त्यो चाहिँ। ओहो, नौ त हिजो बिहान जिउ घोडेकोले नौमै गइहालेछ। के चाहिँ निकाल्नु यसको पुच्छर? अप्ठ्यारो हुँदो रहेछ बिना नौ त। ए ए ए, दाँत बिनाको मान्छे जस्तो गिजा जस्तै हुँदो रहेछ त्यो चाहिँ। अब चाहिँ म यहाँ कुखुरा छोड्नुपर्छ। कुखुरा छोडेन भने चाहिँ फेरि मम्मीले मलाई छोड्नुहुन्छ एकछिनमा। ए मर्छस् है चेपेर। ल निस्कै बाहिर, मोज गर एकछिन। म चाहिँ फेरि नै यहाँ मकै बनाउँछु। अब चाहिँ म टाइम ल्याप्स खिच्दिनँ होला, किनभने ब्याट्री तातिने रहेछ गोप्रो। सा खोर खोर सा खोर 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 खोर। ए कहाँ आएको है, उता जा। खोर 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 सा खोर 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 खोर। पस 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 खोर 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 सा। अहिले म तेरो कुखुरालाई अहिले म यस्तो हान्छु नि म तिमीहरूलाई। सा खोर खोर। यता छौ चल्ला चल्ला। बाँकी चारवटा हो। मेरो चाहिँ यो प्लान्ट, यो फुल चाहिँ अस्ति तलबाट जरा खाइदिएछ खुम्लेले। अनि खुम्लेले खाएपछि चाहिँ मर्न आँटेको थियो। अनि यतापट्टि रिपोर्टिङ गरेर फेरि यतापट्टि ल्याएर राखेको थिएँ। यहाँ हल्का जाग्दैछ कि जाग्दैन छ कि, मरिसकेपछि मात्रै थाहा हुन्छ फेरि फुल। यो अर्किड चाहिँ उतापट्टि धेर घाम भयो र मऱ्यो, अनि त्यही भएर यता शीतलमा राखेको अहिले चाहिँ।
सधैँ घोड्नु।
अब चाहिँ यहाँ फुलमा पानीहरू लाउनु छ म, त्यसपछि चाहिँ आजको काम लगभग लगभग सकिन्छ भन्दा नि रातै परिहाल्छ। रात परिसकेपछि त के नै गर्नु छ र। यसमा हाल्नु छ अलिकति, यो सुक्खै भइसकेको छ, यो मर्नै सकेछ। अनि यो माथिको यो त मऱ्यो, यो केयर गर्दा गर्दै घाम धेर भएर मऱ्यो। खैर केही छैन, यो बिस्तारो हुँदैछ। अनि यो आलु फुलको बिरुवा निकालेको थिएँ, यो राम्रो हुँदैछ। यो त अब झ्याम्टै भइसक्यो, खुइलिन थाल्यो क्या यार, केले खुइलिन्छ यो, ठिक हुँदैछ। अनि आजको भ्लग चाहिँ सायद यति नै हुन्छ होला। अनि आजको भ्लग कस्तो लाग्यो तपाईँलाई? होप राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। भोलि फेरि न्यू डे न्यू भ्लग लिएर उपस्थित हुने बाचासहित आज चाहिँ बाई बाई, गुड नाइट।